Let's see guys, double mic सानो। ओ केही त भएन गाइस।
यो चाहिँ DJI अब फ्लप खुवाउने खालको होइन, कम्पिटिसन गर्ने खालको माइक हो। मतलब तपाईँहरूलाई जिज्ञासा हुन्छ नि त कति रेन्जसम्म भेट्छ भनेर, त्यो रेन्ज चाहिँ म बाहिर गएर देखाउँछु है।
Hello everyone, welcome back to my YouTube channel. It's me Sabindu Mirai vlog. So guys, आज चाहिँ मैले नयाँ चिज लिएर आएको छु है। के भन्दाखेरि चाहिँ यहाँ छ, this is my favourite. एउटा युट्युबर एउटा भ्लगरलाई चाहिँ के चाहिन्छ भन्दाखेरि यो चाहिँ चाहिनै पर्ने हुन्छ होइन। म चाहिँ फर्स्ट टाइम अनलाइन अर्डर गरेको, सो अब कस्तो छ मलाई चाहिँ थाहा छैन। तपाईँहरूलाई जिज्ञासालाई यो के भनेर, यो चाहिँ माइक है, मेरो भ्लगको लागि मैले माइक लिएको हो। कस्तो छ तपाईँहरूलाई म यो खोलेर देखाउँछु है। अब यो चाहिँ मैले अब अनलाइन मगाएको क्या फर्स्ट टाइम, अब कस्तो छ मलाई नै थाहा छैन गाइज। Let's see है त, देख्न सक्नुहुन्छ यो चाहिँ मैले अनलाइन यहाँनिर छ, मेरो यहाँ बिलहरू पनि हालिदिएको होला सायद, कहाँबाट खोल्ने हो। यो भिडियोमा म यसको साउन्ड क्वालिटीहरू सबै चेक गरेर देखाउँछु है। यहाँ रहेछ, यस्तो छ है। Let's see guys, मेरो नाम, वाह my favourite. मलाई चाहिँ यसको अब रिभ्यू गर्दैछु कस्तो हुन्छ है। I hope राम्रै हुन्छ जस्तो लागिरहेको छ। यो पत्र फालेँ, अब यो आयो। अब यो चाहिँ म यो टेप उकाइराखिनँ, ब्लेड छ, ब्लेडले काट्छु है। यो मैले फालिदिनु पर्ने हुन्छ। Let's see guys, योभन्दा खुसी चाहिँ मलाई केही छैन क्या। अब एउटा भ्लगरको लागि योभन्दा ठुलो खुसी चाहिँ केही छैन। यसलाई पनि फालिदिउँ। अब हेरौँ यो कसरी खोल्ने हो। वाउ गाइज, यताबाट रहेछ, यसलाई पनि फालिदिउँ। Let's see guys, mic यो चाहिँ ठिक्क मलाई मिनी हो क्या लास्टै। अब यहाँनिर देख्नुहुन्छ यो चार्जिङको केस जस्तो देखाइरहेछ है। यो पहिला खोलौँ है, ओपन गरौँ यहाँ के के छ। यो भनेको माइकमा हाल्ने हो। अब बोल्दाखेरि अब पुरा झ्यार झ्यार हावा नआओस् भनेर क्या डाइरेक्ट। यो एउटा छ चार्जिङ केस, यो चाहिँ टाइप सीको लाग्दो रहेछ है चार्जिङ केस, यहाँ राखौँ। यो अर्को डबल माइक हुनेले यो त्यही भएर अर्को पनि छ, यो डबल माइक छ त्यही भएर। अब यहाँ के छ गाइस, let's see. यो चाहिँ मेन पार्ट्स भनेको यही हो है। अब यो छ, यो बकेट भइगयो, यो यता राखिदिउँ, यो फालिदिउँ। Let's see guys, यो चाहिँ निफो कम्पनीको NP60 भन्ने लेटेस्ट उमा हो मोडलमा। Let's see guys, मैले ओपन गरिदिएँ। मेरो चाहिँ यो सपनै थियो क्या। यहाँ देख्न सक्नुहुन्छ तपाईँले टाइप सी अनि आइफोनको लागि, अनि यो चार्ज गर्ने हो। यो चाहिँ यो भनेको कनेक्टर हो, मोबाइलमा हाल्नुपर्ने हुन्छ। अनि यहाँ छ माइक है, डबल माइक, सानो सानो माइक छ। अब म चाहिँ यो ट्राई गरेर देखाउँछु अनि तपाईँहरूलाई अब यहाँ राखिदिउँ। यो माइकमा चाहिँ इको अनि त्यो अब पछाडिको साउन्ड चाहिँ नसुनिने, मतलब साउन्ड क्यान्सलेसन कि के भन्छ क्या, त्यो पछाडिको साउन्ड आफू बोलेको मात्र सुनिने। अनि यहाँ चाहिँ म्याग्नेट छ है, यसले टाल्छ। यो चाहिँ अब लेटेस्ट भर्जनमा हो नि त, सो यसलाई क्लिप गरिराख्नु पर्दैन। यहाँ टक्कसँगले यसको यो पनि हालिदिइहालौँ अनि म ट्राई पनि गर्नेछु। तपाईँहरूलाई म भोइस यसको रेन्ज कतिसम्म हुन्छ त्यो पनि देखाउनेछु है। अब यो सबै अहिले चाहिँ यो अटो क्या लेटेस्ट भर्जन भएर यो आफै क्लिक हुन्छ है, आफै लियो। यो भएपछि टक्कसँगले यहाँनिर म्याग्नेट छ, यो गरिराख्नु परेन। यसरी बोल्दा पनि भयो, यहीँ राख्दैन, यहीँ राखिदिँदा भयो, यहीँ राखिदिउँ न ल। यहीँ पनि अडियो, अब यहीँ पनि अडिन्छ है यसरी। ओ झरो केही त भएन नि गाइस, झरो डरै छ क्या यो, केही हुँदैन लडतर्को उसले। मैले चाहिँ यसरी राख्नु खोजेको। यसको पछाडिको म्याग्नेट खै हो, यहाँ रहेछ। यसरी चाहिँ हाल्नु खोजेको क्या अघि। अरे यसरी अडिन्छ, अब चाहिँ झर्दैन, म्याग्नेटले अठाउँछ। सो मैले तपाईँहरूलाई ट्राई गरेर देखाएँ, यहाँनिर हुन्छ, जहीँ राख्दा पनि भयो, यहीँ राखिदिउँ न त, त्यहाँ मैले अप्ठ्यारो भयो। ए यहाँनिर अड्क्यो, मजाले अड्किन्छ कि हल्लिँदा पनि झर्दैन। अब मैले ट्राई गरेर देखाएँ क्या, यो अघि मैले यहाँ क्लिप उल्टो लगाएको थिएँ, त्यो भएर झऱ्यो। दह्रो हुन्छ क्या यो, हतपतै झर्दैन यो म्याग्नेट। अब झर्दैन क्या यो, अघि उल्टो मैले हालेँ चाहिँ म्याग्नेट, चुम्बक पनि त भएको छ नि त होइन, उल्टो भयो भने त्यस्तै भएको। अब मैले तपाईँहरूलाई यो जोडेर यसको साउन्ड क्वालिटी सुनाउँछु ल। मेरो चाहिँ आइफोन हो, आइफोनमा जोडौँ त अब कस्तो हुन्छ।
हेलो गाइज, मैले चाहिँ यो माइक कनेक्ट गरिसकेँ है। तपाईँहरूलाई भोइस कस्तो आउँदैछ प्लिज कमेन्ट गरिदिनु होला। होप राम्रै आइरहेछ भोइस चाहिँ। अनि यो माइक चाहिँ एकदम सानो छ, मिनी है, एकदम कम्फर्टेबल क्या, त्यही भएर मैले मगाएको हो। म चाहिँ लास्ट यसको एकदम होइन सोख लागिरहेको थियो क्या, एकचोटि चाहिँ म माइकमा बोल्छु बोल्छु भनेर। अनि तपाईँहरूले DJI भन्दा बेस्ट बजेटमा चाहिँ अब माइक खोज्दै हुनुहुन्छ भने बेस्ट क्वालिटीको तपाईँहरूको लागि पनि यो माइक हुनसक्छ है। यसमा चाहिँ धेरै फिचरहरू छ अनि भ्लगिङ, पोडकास्ट, अनि तपाईँहरूले चाहिँ हो हल्लामा आफ्नो साउन्ड क्लियर आओस् भन्न चाहनुहुन्छ भने तपाईँहरूले यो निफोको N60 भन्ने माइक चाहिँ बेस्ट होला जस्तो छ। अनि मैले यो कुनै निफोको चाहिँ मैले प्रचार प्रसार चाहिँ गरेको होइन, मलाई चाहिँ बेस्ट लागेर मात्र भनेको हो। अनि हुन्छ नि त है, अब यत्रो खर्च गरिसकेपछि आफ्नो भोइस चाहिँ क्लियर आओस्, क्वालिटी एकदम राम्रो होस्, यसको फिचरहरू चाहिँ धेरै होस् भन्ने चाहनुहुन्छ नि त होइन। मैले पनि त यो माइक लिन भन्दा अगाडि त धेरै भिडियोहरू हेरेको थिएँ है, अरूको भिडियो हेरेको थिएँ, कति रेन्जसम्म टिप्छ, कति के हो। मैले दिनै अब यसको अर्डर गर्नुभन्दा 3-4 दिन अघिदेखि नै हेरिरहेको थिएँ क्या भिडियो चाहिँ यसको बारेमा। अनि मलाई चाहिँ यो माइक चाहिँ बेस्ट नै लाग्यो है। अनि यसको चाहिँ फिचरहरू नोइस क्यान्सलिङ, इको अनि नर्मल मोड। अहिले चाहिँ म नर्मल मोडमा बढिरहेको छु, इकोमा पनि तपाईँहरूलाई सुनाउँछु ल। इको भन्दा पनि अब यसको चाहिँ अब म खासै चेन्जिङहरू चाहिँ खासै आएको छैन, त्यही पनि म अब नोइस क्यान्सलिङ चाहिँ गरिदिन्छु है। अहिले चाहिँ नोइस क्यान्सलिङमा छ, पछाडिको हल्लामा चाहिँ अब तपाईँले हो हल्ला छ पुरै, तपाईँले चाहिँ तर मेरो भोइस चाहिँ क्लियर आओस् भन्न चाहनुहुन्छ भने चाहिँ यो नोइस क्यान्सलिङ चाहिँ तपाईँहरूको लागि बेस्ट होला यो मोड चाहिँ। अब मैले चाहिँ नर्मल मोडमै लिएँ ल। इको चाहिँ मलाई खासै आएन, यहाँ बिचमा छ भने चाहिँ इको चाहिँ मलाई खासै यसको चेन्ज गर्ने आएन, म सिकेर तपाईँहरूलाई भिडियोमा देखाउँछु अवश्य। यो नर्मल मोडमा छ। अनि यो चाहिँ तपाईँहरूले फिचर त एकदम राम्रो छ नि। अब यो चाहिँ अब तपाईँहरूले बोलेको चाहिँ आवाज चाहिँ झन् फिल्टर भएर आओस् भनेर यो आफै म्याग्नेट छ क्या, एकदम तपाईँहरूलाई भने त डिजिआई भन्दा डिजिआई जतिकै क्वालिटी त नदेला होइन, तर डिजिआईसँग कम्पिटिसन गर्ने माइक भनेको चाहिँ तपाईँहरूको लागि यो हुनसक्छ क्या कम बजेटमा। अनि यहाँनिर पछाडि पनि एकदम यसको चाहिँ अब मोडिफाई भएर आएको छ है। यो चाहिँ लेटेस्ट भर्जन नभएर मैले अब मोडिफाई भएको छ। यो चाहिँ मैले अब कुनै तारिफ गरेको होइन। अब यहाँनिर तपाईँहरूले यसरी म्याग्नेट छ क्या, झुन्डाइ पनि राख्नु पर्दैन। तर पनि मलाई लाग्छ यो भोइस चाहिँ क्लियरै आइरहेछ जस्तो, जुन कुनामा गए पनि बोले पनि अब राम्रै आइरहेछ जस्तो लागिरहेछ। त्यही पनि म बाहिर गएर चाहिँ तपाईँहरूलाई एकचोटि तपाईँहरूको अब चित्त बुझाउँछु है। ए चित्त त के बुझाउनु, मतलब तपाईँहरूलाई जिज्ञासा हुन्छ नि त कति रेन्जसम्म भेट्छ भनेर, त्यो रेन्ज चाहिँ म बाहिर गएर देखाउँछु है। अब म चाहिँ अब यो माइक चाहिँ मलाई एकदम बेस्ट लाग्यो क्या, कस्तो यो चाहिँ मलाई सपना जस्तै लागिरहेको थियो। अब मैले चाहिँ यो माइक किनौँ कि नकिनौँ कस्तो होला भन्ने होप। अब सबै चिज हेर्दाखेरि चाहिँ राम्रै लाग्यो। तपाईँहरूले एउटै मोबाइलमा दुईवटा माइक पनि सँगै कनेक्ट गरेर अब दुईजना कुराकानी पनि गर्न सक्नुहुन्छ। ढिला नगरिकन तपाईँहरूलाई पनि आतुर भइसक्यो होला, हतार भइसक्यो होला है। यसको रेन्ज देखाउँछु है गाइज। अहिले चाहिँ हामी यो अब रेन्ज टेस्टिङको लागि अब बाहिर आएको छौँ। यहाँनिर भाइले लिएर आएको छ है। भाइले चाहिँ मेरो यो क्यामेरा उठाइदिन्छ। अब तपाईँहरूलाई भोइस कस्तो लाग्छ है रिभ्यू। अब यहाँनिर हावा पनि चलिरहेछ। अब म चाहिँ माइकमा कनेक्टै छु। अब यहाँ भाइले अब मेरो गरिदिन्छ है। भाइ ल ल यता गरिदेऊ त, सिधा अठाइ मात्र आएको ल।
भाइले ल दाह्रो उहाँको चाहिँ भिडियो गरिदिन्छु होइन,
यसको रेन्ज टेस्टिङ गरेँ। अब मैले चाहिँ यही मुनि राखिदिएर यहीँनिर टाल्दै यो चाहिँ मजाले अडाम है। एकछिन है, कहाँनिर अडाम, यहाँनिर अटिन्छ। ल त्यहीँ अठाइराख ल।
एकदम सही।
कति टेस्टिङ है गाइज। अहिले चाहिँ म टेस्टिङ गर्दैछु। अब यो चाहिँ खुल्लामै छ। अब यसले 100 मिटर भन्थ्यो, अब 100 मिटर त अब हुन्छ कि हुँदैन, त्यही पनि म जान्छु ल
यहीँनिर अठाएर कति यसको भोइस अर्कै नै आउँछ। अहिले चाहिँ म धेरै नै पर गइसकेको छु, लगभग यो समथिङ खै कति मिटर।
होला। अब योभन्दा धेरै त कामै छैन है, योभन्दा धेरै किन जाने हो र। अब यो त धेरै नै टाढा भइगयो। अब यति टाढाबाट त कसै पनि बोल्दैन होला मलाई लाग्छ है। अब मैले यो चाहिँ अब बाहिर निस्केर यसको अब के अरे रेन्ज टेस्टिङ गरेको हो। अब तपाईँहरूलाई कस्तो लाग्यो है? मलाई लाग्छ पर जाँदा त धेरै टाढा गएको थियो, अर्कै होला लगभग। अब यति टाढाबाट नि त बोल्ने हो नि हामी होइन र, धेरै टाढा त किन जाने हो र। अब यति टाढाबाट बोल्दा त अब भइगयो नि होइन, मान्छेहरूको भिडमा हल्लामा नोइस क्यान्सलिङ गर्दा भइगयो। तपाईँहरूलाई चाहिँ यसको यो माइकको रिभ्यू कस्तो लाग्यो है? मलाई चाहिँ एकदम बेस्ट लाग्यो, भन्दा पनि बेस्ट नै आएको छ जस्तो लागेको थियो। अघिको भिडियो हेर्दा त बेस्ट साउन्ड नै आएको थियो। अब तपाईँहरूलाई कस्तो लाग्यो? Thank you for watching guys.